स्वागत छ बाबुजी फेरि पनि तपाईँलाई आजको न्यु डे न्यु भ्लगमा। देवरलाई एकछिन भए पनि तनाव दिनुभयो होइन त? लगभग लगभग कति घन्टा भयो म यहाँ बसेको? साथीहरू, हिजोको भिडियोमा चाहिँ सुटीले हल्का मिस्टेकली एउटा शब्द के भनी पठाउनु भएछ। म पनि हतार हतार त्यहाँ टोक्री सोक्री बनाउने मेरो आमाको काम थियो, म पनि जान्ने भएर बनाउँदै थिएँ होइन, एडिट गर्नु टाइम पुगेन, अनि ठ्याइ ठुइ ठ्याइ ठुइ ठ्याइ ठुइ ठ्याइ ठुइ हानिदिएको, के जाति के जाति के जाति भन्ने शब्द आएछ। त्यसको लागि चाहिँ हामी एक्सट्रिमली सरी भन्न चाहन्छौँ साथीहरू। त्यो चाहिँ सुटीले झुकिएर बोल्नु भएको थियो, तर मैले पनि एडिट गर्दाखेरि टक्क म हतार हतारमै थिएँ, लगभग लगभग 6 प्लस भइसकेको थियो एडिट गर्ने टाइममा। मेरो फेरि एडिटिङ टाइम चाहिँ ठ्याक्कै 7:35मा हो होइन, कहिलेकाहीँ 36 37 पुग्छ, अब 6 बजिसकेको थियो। अनि म उता फेरि आमाको सानो बक्स बनाइदिएको थिएँ मोबाइल राख्ने, ड्याङ्की हिजो पोस्ट हालेको त एडिटमा मिस्टेक भएछ। अनि त्यो सानो क्लिपलाई मैले हटाउनुको लागि लगभग यहाँ 1.5 घन्टा 2 घन्टा भइसक्यो म यहाँ बसेको।
छोरी मान्छे बसेर गफ गर्दै गरेको।
बल्ल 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 कट चाहिँ गरेको छु होइन। Let's see cut हुन्छ भन्ने खालको म्यासेज आएको छ, मतलब नोटिफिकेसन आएको छ। कहिलेकाहीँ मिस्टेक हुन्छ साथीहरू, बोल्दै जाँदा कति कुरा मिस्टेकहरू पनि हुन्छ होइन, त्यसलाई मैले एडिट गर्नुपर्ने हुन्छ। तर म हिजो हतारमा थिएँ, त्यो मेरो मिस्टेक हो, मेरो गल्ती हो, त्यो मिस्टेकलाई चाहिँ म एक्सेप्ट गर्छु होइन। आइन्दा त्यस्तो हुने छैन, कदापि हुने छैन पनि म भन्दिनँ, मिस्टेकले हुनसक्छ फेरि त्यस्तो। त्यसको लागि चाहिँ हामी क्षमा प्राप्ति छौँ साथीहरू। त्यो शब्द है साथीहरू, फेरि त्यस्तो हाम्रो त यताउता जस्तो उयो व्यवहार मतलब अब झगडा गरेको यताउता चाहिँ होइन, त्यहाँ हेर्दै जाँदाखेरि सानो क्लिप चाहिँ त्यहाँ अलिकति मिस्टेक थिएछ, हाम्रो सुटेको मुखबाट निस्केको क्लिप हो त्यो चाहिँ। अब म भिडियो सुटीहरू गफ गर्दै गरेको हुन्छ होइन, नेपाइदै म भिडियो बनाउँदै गरेको हुन्छु, के बोल्छ सुटीहरूले होइन देवा। त्यही भएर आज चाहिँ ऊ नबोल्ने भएर बसिरहेको छ क्या सुटी, नबोल्ने आज। खोइ कहाँ बोल्छ हौ सुटी? ओइ ओइ होइन गर्नु त भोटे दाल हालौँ,
दिन्छु।
नबोल्ने भनेको होइन सुटी।
छोरी मान्छे बसेर गफ गर्दै गरेको ठाउँमा
त्यहाँ छोरी मान्छे मात्रै थियो हिजो, जिते बुबु थियो, तिनजना के पो म्याक्सिडोनहरू थियो, म थिएँ, कान्छीको भाउजू थियो, सबै थियो नि त्यहाँनिर।
कतिखेर कतिखेर उसको
बरु न उयो चाहिँ लगाऊँ बुचाम त।
मासला।
आज चाहिँ नबोल्ने भल्दै साथीहरू पुरा अब, तर भरे बोल्छ है। एउटा छड्के ल्याइदिनुपर्छ अहिले, बोलिहाल्छ क्या झुट्टी फेरि कुरो देख्यौ। यता फेरि हाम्रो त्यो इक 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 हुँदै खाँदैछ, के भएको? तर साथीहरू हाम्रो यसै क्रममा कुरा कुरामा हाम्रो फेरि सबैभन्दा यो हाम्रो जेठी भाउजूको घर र कान्छी भाउजूको घर, अनि जेठी भाउजू र कान्छी भाउजूको ससुरा चाहिँ हाम्रो यता जेठा देवा, अनि जेठा देवाको नातिहरू भनेको चाहिँ उज्जवल, मिसेक अनि सगुन अनि लक्की। तिनीहरूमध्ये सबैभन्दा लक्की अनि यहाँ के परे लिजी, अनि त्यहाँ कान्छी, त्यहाँ माथिल्लोपट्टि काली आएको छ अहिले, अनि यो हाम्रो एउटा छ होइन हिरो। यो नातिहरूमध्ये सबैभन्दा फेरि महँगो नाति चाहिँ यो है साथीहरू, भाग्यमानी नाति चाहिँ यो है साथीहरू। बाबाले 1000 दिएको छ नि त नातिलाई होइन बाबै? आजसम्म उज्जवल, लक्की, मिसेक होइन सगुनले त्यत्रो ठुलो के अमाउन्ट देख्नु पाएको छैन बाजेको हातबाट। तर यहाँ सबैभन्दा भाग्यमानी नाति चाहिँ यहाँ छ है। यसले अवसर पाएको र पनि यसले नजानेको।
होइन, सुटुक्क लगेर उयो के परे विक्रमहरूकोमा लगेर जानु छैन, दोकानमा तेरो त्यो 1000 रुपियाँ बोकेर जानु छैन, कति आउँथ्यो भाइ तँलाई? हेर त माथि चोक गएको भए तँलाई 2 केजी त मासुै आउँथ्यो सुँगुरको।
स्वादै खाँदैछ
कसले जे होस् यो चाहिँ अलिक महँगो खालको नाति परेको छ साथीहरू, 1000 रुपियाँ यसले पचाएको छ। ल साथीहरू कुराकानी त यो आज छुट्टै नबोल्ने भएछ, तालचा पनि लगाइदिनु खोजेको तर अब नलाउने अरे छुट्टीले ठिकै छ, कहिलेकाहीँ त्यस्तो हुन्छ। अनि हामी चाहिँ त्यसको लागि चाहिँ हामी सबैजना हाम्रो होल टिम, हाम्रो ब्लगको होल टिमबाट चाहिँ क्षमा प्राप्ति छौँ साथीहरू त्यो शब्दको लागि। अनि हाम्रो यता चाहिँ भात पाक्यो कि पाकेन, कता के गर्दैछिन् मेरी आमा, खोइ म त जानुपर्ने हो दमक म हिँडेँ।
यतिखेर चाहिँ जाने हो दम, अघि बिहान पो जा भनेको मैले,
अब अघि बिहान त एउटा भिडियोले दिमागै खराब गरिहाल्यो नि
किन त्यति जाँदै गरेर के हुन्छ त? अनि भर्खर कुरा त हो नि, कुकुरले दाना खाएछ भनेछ नि।
कुकुरले दाना खाएछ भनेछ नि।
होइन हौ अर्कै।
के
अघि मैले उडाउनु चाहिँ उडाएको छु, हेरौँ काट्नु चाहिँ
कहिले हेरेको थिएँ त मैले?
एडिट गर्नु 1 घन्टा लागेर होइन, एकछिनमा टाइम लाग्छ भनेको छ क्या, नोटिफिकेसनमा चाहिँ टाइम लाग्छ भनेको छ। ल म गएँ ल।
अब पाकिसकेपछि गएँ ल।
ल साथीहरू हिजोको मेरो प्रोजेक्ट चाहिँ आजसम्म सकेको छैन है, प्रोजेक्ट स्टिल होइन उयोमै छ, के भन्छ बन्ने तयारमै छ। यो चाहिँ यसो दबाई सबाई राख्ने होइन टक्क, अरे यो खकुलो भएन क्या, यो चाहिँ यसो यहाँ चाहिँ मोबाइल सोबाइल टक्क राख्ने, यहाँ चाहिँ मोबाइल ए दवा औषधि सौषधि चट्ट राख्ने होइन क्या। तर यो मजाले चिप्लेको छैन कि, यो चिप्ले हुनु चाहिँ अलिकति के गर्ने बेला भयो, अलि यहाँ अलिक चिप्ले कार रत्तिकै कुदाउने बेला भयो। फाइनल्ली ड्याम फाइनल्ली सक्यो साथीहरू हाम्रो आमालाई मोबाइल र दबाई राख्ने चाहिँ चट्ट। ल ल ले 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 ल गिफ्ट गिफ्ट साउन्डको गिफ्ट, साउन्डको गिफ्ट मैले बनाइदिएको
पस्काइदिएको। ल ल, अरूले चाहिँ चुरा हरियो कुर्ताहरू किन्छ भने मलाई चाहिँ कालो बक्स अरे, यो दबाई लगाइदिने बक्स।
बक्स। दबाई राखिदिने, टक्क मोबाइल चार्ज गर्दा राख्ने बक्सै साथीहरू चाहिँ।
अनि यो चाहिँ म कुकुर बिरालोले खायो भने त्यही खानु लाउँछु फेरि।
अनि
मैले
ओइ मेमे बस पर त, यता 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 उता त्यहाँ लक लक गर भने त मलाई मन पर्दैन नि, फेरि दिन्छु पनि।
एक घन्टा भयो
ल ल साथीहरू के कस्तो देख्यो कमेन्ट्स गर्नु होला, कमेन्ट्स गर्न नबिर्सिनु होला। अब यो अलिकति साफ गर्नु बाँकी छ तलमाथि ट्याकटुक। मेरो हात खाइस् कसको बिरालो आइरहेछ है हाम्रोमा। ए जुन दिन चाहिँ ढुम्म भएको त्यो दिन चाहिँ चिउरा सुकाएको
अगाडि घाम लाग्दै थियो नि, कत्रो घाम लागेको थियो त, टिक्कै लगाएर सुकाइदिएको त देखिहालेछ घामले त।
देखिहालेछ। के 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 गर्नु पर्छ अरे बाख्रा निकाल्नु,
निकाल्नु हो नि त, उयो
पानी पर्छ होला नि फेरि।
पानी सिट उभिएको छ।
कहिले निकाल्यौँ
अँ
सबै फर्सी सर्सी खाइदियोस्,
सिम्बलेहरू फेरि भेट्ला है पर।
फुस्केर गएर खायो भने मेरो दोष होइन। आयो सोल्टिनी बानी बोरो, बानी बोरो
अँ बानी बोरो, बानीको त्यसको बोरो
के अरे बानी बोरो डर पानी परिरहेछ साथीहरू। चौतारा हुनुको फाइदा चाहिँ यति छ है, तर अलिक भिज्यो के हो नि आमा
के?
चौतारामा बस्ने मान्छेहरू। यसरी टक्क चौतारा बनाइदिएकोमा चाहिँ यसरी ओत लिन सकिन्छ। यो टोल विकास समिति प्लस अनि अब यहाँनिर सहयोग गर्ने हाम्रो समाजका के भन्छ समाजसेवीहरूलाई चाहिँ यति बेला चाहिँ धन्यवादै दिनुपर्छ क्या। हेर्नु न यसरी टक्क बाटो हिँड्ने बटुवाहरू, बाटो हिँड्ने मान्छेहरू टक्क बस्नु पाउँछ। यसले अघि भर्खर गाडी स्कुटी धुएको भिज्यो क्या हो
छैन भिजेको। कति घुम्छ घुम्छ त्यसले स्कुटी।
उज्यालोले।
तर कहाँ गएको थियो पनि हिल्लै हिल्लो बनाएर आएको छ भने त्यस्तो।
यो चाहिँ के को छ्याँ छ्याँ गर्दैछ यहाँ? ओ के होला? के खान्छ के फेरि छोडो भने एकैछिनमा जुका लिएर अघि छोडिदिएको एकछिन कहाँ पुगेर आयो? के हो हातबाट मैला चिरो त नि म चिरो त। आमा खोइ कति आयो खोइ? खोइ देवा हेरौँ कति आयो?
हजुर
अनि म के दसैँ ल्याउँछ त यो घरमा चाहिँ।
होइन, मेरो मैले मेरै पैसाले किनेर ल्याएको, हिजो कम्ती महँगो होइन हौ।
ए
उयो भुइँ खस्क्यो नि काका, 400 रुपियाँ अरे।
आमा आज त किन किन दुई दुईवटा चेयरमा खुट्टा छ भन्छ त। नयाँ कुर्सी आएछ। कुन चाहिँ खाइदिउँ म?
कता हो नि
कुन चाहिँ म खाइदिउँ?
अलिक बटा न हिरो, पर हिरो छोड, पानीले भिज्छ।
आमामामा के हो?
आयो के छोडेन, केही छोडेन। पानीले भिज्छौ न।
के भएको अब यो?
ओ उता जा, ए लिनु त भाडा
वा ए म त हुन्डरीले उडाछ होला भनेको नि। अरे हाम्रै प्यारी भाउजूलाई उडाएन?
यत्रो ज्यान उडाउँछ ल हेर त, कुन कतापट्टिबाट उडाउँछ।
हुनु त जेसिबीले ठेल्दा पनि नचल्ने ज्यान चाहिँ कहाँ उडाउनु उडाउनु त। के हो यत्रो बिघ्न अब?
बाबालाई थाहा छ हौ।
ए कुन चाहिँ म लैजाउँ? पानी एकैछिन कत्रो आएको हो क्या।
कस्तो यस्तो दुःख हो भन।
हजुर यो चाहिँ मलाई ल खान्छ नि त,
भन लिजी पनि पो हल्ला गर्ने भएको छ त, खोलिदेऊ न।
किन खोल्नु हो र? बानी हुन्छ हावामा।
त्यसलाई दाइले छोडेको हौ बिर्सेर। यति खाएर खाइदिनु फसाउँदा हौ फेरि। फसाउँदैन, यसो गर्छ, हात एउटा हात फिन्जाउनु। कहाँबाट लिएको यो? जसरी बहिनीकोबाट ल्याइदिएको। वाइ बुढी
ए नर्बुक क्याफेबाट।
क्याफेको बहिनीले जबरजस्ती तानेर बसाल्यो।
अनि यत्रो खाँदा त छेर्दैन नि बुढाहरू।
अचार धेर नखानु है। सुन बस्नु न, लु चिसो गरेर खानु। सब्जी दिनु। ए छ यहीँ।
यो अब ल दिया म लागेँ ल, म लागेँ त दियो ल।
सर्जाउ है त्यसलाई देउला नसर उयो नगरिरा।
अहिले
कुर्सी हेर्नु न, 1400। 1400 हो कुर्सी।
एउटालाई होइन
यो राम्रो अरे। तर यो कुर्सी बोक्नु सक्दैन नि त।
कुर्सी त नि फेरि राजा बस्ने जस्तो रहेछ नि त।
गरौँ अनि भएको छ अनि त्यस्तोले अनि त्यसले खाइ हुन्छ, खाओस्। बस्छ नै
आमा यो बाउलाई लगिदिउँ।
अनि उताबाट बस्नु पर्छ नि त। यो मक्की जान्छ।
देवालाई नहस, देवालाई नहस मलाई अहिले फेरि नाकबाट यत्रो उयो मोमो निकाल्यो भन्दा टेन्सन हुन्छ नि फेरि।
साबुन ल्याइदिएको छ होइन, धुन लाउने साबुन ल्याइदिएको छ। यसलाई छोड्यो, मैले छोडेको नि अघि आएर।
अँ
पानी पनि राम्रो आइगएन एकैछिनमा।
लु के गर्नु नि त्यसलाई फेरि उता।
हलको होला।
ए
के दिनु अब? खोइ अरू अब एउटा दिउँ ल, एउटा ल न, आधी आधी बाँडचुँड गरौँ।
ल साथीहरू मौसमले पुरै च्यालेन्ज गरिरहेछ, पानी सर परिरहेछ होइन, आनन्दको जिन्दगी भइरहेछ।
अस्ति 1000 खाइहाल्यो। हरापुरीलाई त यस्तो यस्तो पानी खाएको, यस्तो यस्तो मागेको बिर्साएको रहेछ। अनि कत्रो खायो पानी, यसरी राखिदिनु पर्छ क्या पानी। कुर्सी यसले त उठीमा कल्तीलाई हेर्छ नि पानी त।
अनि दिएको
हरापुरीले यस्तो यस्तो गोठ खाएको क्या।
ए पानी माग्दा
अँ अब खाँदैन त, हाम्रो त खिच्दैन।
खान्छ नि यसले त जे पनि।
लो पानी त भाइ।
म त अलिअलि चिन्ता पनि लागेको थियो कि भाउजूलाई उडाइ लग्यो बजार गएको भनेर, तर यसो फेरि मनमा सोचेँ जेसिबीले पनि हल्लाउनु नसक्ने ज्यान छ, उडाएन होला, 100% पनि भयो।
मन
बाउलाई लगाइदिन त मोमो।
उसलाई
बाउलाई पानी
बाबुलाई कि छोरालाई हो यो?
यो चाहिँ हरेक घरि बस्छ हौ।
ए लगेर दिनु हौ अनि। लु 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 लगेर दिनु।
लु तैँले है बजार परालु हिरोलाई र लिजीलाई। बुढियाले पनि खान्छ पो त। ऊ हेर त सिरिक्कै। अब त्यति दिएपछि उनीहरूको पनि चित्त बुझ्यो नि त।
मोमोस लभर भइरहेछ कि यिनीहरू पनि।
के ल्याइदियो आमाले भन्छ यिनीहरू पनि। यो मेरो छोरा र छोरी अब साला मान्छे जन्माएर काम लाग्यो नि।
आम्मामामा। तर त्यो त सुड्डिलो डायलग।
पैसा पनि दिनु परेन होइन, सबै भातै दिनु पर्यो, पढाउनु पनि परेन, लुगा किन्नु पनि परेन।
परेन, लुगा पनि दिनु परेन।
यही बरु मेरो छोरा र छोरी। पछि हिरोले एकतिर बोक्छ, लिजी रुइदिन्छ।
पछिसम्म बाँच्छ फेरि उसको हिरो र लिजी।
बचाउँछु बरु आइसोमा राखेर भए पनि,
आइसोमा राखेर भए पनि।
भेन्टिलेटर लाएर भए पनि
भेन्टिलेटर
ए
कुकुरको आयु त 12 वर्ष मात्रै छ अरे।
बाँच्छ अरे, कुखुरै त बाँच्दो रहेछ 9-10 वर्ष।
होइन, यो चाहिँ कुन खालको चप लियो फेरि?
नभन न,
ओ
अस्ति ल्याउने बित्तिकै एक ताल नलाउने कान्छीले 1500मा ल्याएको खाइदिएर अनि ऊ भाइलाई कचकले काट्नु लगाएर अनि
गइगयो त अनि हुन्छ त अनि त्यो।
सही छ त नि।
एउटा गफाडीलाई लगिदिएन बाउलाई भनेको
ए पानी आयो अब एकछिन बस्नु,
यसमा लगिदिनु नि भइहाल्यो त।
पानी आयो आउनु।
दिल्ली सको।
केही हुन्न, अलिअलि सेलिँदा। आम्मामा के लाउरेको ब्याग छ त सुटी?
अब छोराछोरीलाई लाउरे बनाउनु खोजे भएन, म आफै हुन्छु,
ए आफैको हुन्छ अरे त।
आफै
हेर आमाहरू मुसुक्क मुस्कुराइदिरहेछ अरे।
सबै हुन्छ हाम्रो देखि।
सुटे कुरा सुनेर।
लाउरे हुँ छोरा भने हुन्न।
ल भाउजू, हिजो त अब पुरी पकाएर आइएको त आज के पकाउने? ल पानीले च्यालेन्ज गरेको छ, आज के खाऊँ? भैँसीमा खाउँ होला।
मुमा घर जानुभएको हेर्दैछ क्या तिमीलाई पनि।
फुट्छ कि भनेर होला नि।
वृक्षारोपण गर्ने उयो हौ त, वृक्षारोपण गर्नुपर्छ।
हेर कहाँ देउको तालुमा वृक्षारोपण
अझै प्रदीपको साथीको पनि यस्तै झरिगएको छ भन्नु त।
खोइ रोपेको त जस्तो लाग्छ त्यो भाइले।
तँलाई मलाई नछुइकन चाहिँ हुँदैन, तँलाई चित्तै बुझ्दैन, मलाई छुनै पर्ने।
हैट, आज जिम गर्नु जानुपर्ने छ।
ए लौ साला।
खोइ हाम्रो पनि ज्यान देखाइदिउँ न सन्तोषले जस्तो।
उयोहरू हेरिबस्छ।
देहलाई टचअप दिएको नि हेर न, खाएको हेरेर यहाँ चाहिँ हेर न,
कहिले तोरीको साग निस्किन्छ हौ नि, कहिले तोरीको साग निस्किन्छ र यस्तो हेर भने चाहिँ भात खाउँ खाउँ लागेको हौ।
थुक चाहिँ हेर थुक निल्दै बसेको।
भात त खाएनौ, भात खाएनौ?
बनाउनु न ल्याएर छुट्टी फेरि
ए
आफू चाहिँ भात नपकाएर खाने, अरूले पकाएको चाहिँ हेर्दै बस्ने सोटीलाई। छोडो छोडो,
भात पकाएको छु त,
अनि किन नखाएको त?
खाए तिनजनाले अनि बाजे नातिनी नातिले।
ट्याक्सी खायो बुहारीले चाहिँ।
अब छोराछोरीले धोका दिन्छ।
बुहारीलाई त लक्षण परेको छ, लक्षण बसेर भातै खानु छोडेको छ।
बुहारीको चामल खाएर भएर सबै चप्पल के भएर उल्टो कसको लाएर आएछ? ए
ल बस ल, ओ हिरो, ल
गइहाल्नु भएको
अनि बसिरहेको ड्युटी छ।
बस ल हिरो।
कहाँ जानु त हौ अनि अब यस्तो सिक्सिकोमा
म त कपाल धुन्छु चला म एउटा जिउ मात्रै नभने उयो लिनु पऱ्यो,
राति नुहाएको होइन त?
कस्तो त्यो तेलै तेल निस्किरहेछ नि,
हेड एन्ड सोल्डर लिनु पऱ्यो, हेड एन्ड सोल्डर।
ढिलो लाग्छ।
त्यो अर्कोले त झन् कपाल झरो।
त्यो निमको ल्याउनु क्या हेड एन्ड सोल्डर पनि।
चाहिन चाहिँ डन भएर
के लिएर आयो?
के स्याम्पू ल्यायो, अब त भएन भने अनि फ्याँकिहाल्छ।
अब काँडाको स्याम्पू ल्याएछ त।
एलोभेरा घर यसले झर्नु कपाल झर्नु अलिक रोक्छ अरे।
यस्तोले
केले रोक्छ त नि?
कुकुर र गु लगाउहरू
कहाँ हिँडेको?
हामीलाई चिकन पकाएको बुहारी हो, अब खानु भन्ने
म्याक्सी डन आमाहरू कहाँ हिँडेको रे? ल साथीहरू म चाहिँ चोक पुगेर आएको, हो कान्छीको घर। यस्तो क्युट छ नि फेरि, जतातता वरिपरि फुलै फुल। क्या रे? अँ सुटीको अदालत। अँ के आज रे देवा त राजा जस्तो देखिरहेछ त, बसेर होइन राजा जस्तो देखिँदो रहेछ। होस् यो पो कुर्सी त डर रहेछ त नि। खै
के र सहेको अरे अनि
कति बाक्लो नि
बाबुले उचाल्नु सक्दैन भनेको छ त, उचालेछ त।
आज त देवाको त बसाइ त राजाको छ नि हौ अनि।
कृष्ण भगवान जस्तै, राजा होइन कृष्ण भगवान भन्न।
कृष्ण भगवान् चाहिँ हो। खोइ च्याङथापुको गोपिनीहरू
थापुको गोपिनीहरू गयो स्वर्गमा।
हो गइसक्यो देवा?
के तरकारी पकाउनु हौ आज? के ल्याऊ तरकारी ल्याऊ?
गइसक्यो होला नि। के ल्याउँछ हौ?
अब के स्याम्पूले टाउको धोएको अरे?
हैट यहाँ नि हौ कस्तो भएछ
मै त्यो कपालमा झुन्डिन्छ होला फेरि अर्कोहरू,
त्यो कपालमा झुन्डिन्छ होला फेरि अर्कोहरू।
को हो?
बाटोमा हिँड्ने गोपिनीहरू।
अब त झुन्डाउनु हुँदैन, लाज हुन्छ हौ।
के
रहेछ रहेछ कपाल हल्लाइदिएको सुटी।
जग्गा टिकुट पराइदिन्छ र अनि कान्छी गएन छु।
के हो यस्तो चाहिँ? त्यो के अरे मकैको जुस जस्तो हुनु र रहेछ है।
गएको नि।
के हो यस्तो चाहिँ?
ल
को
लगेन उसले।
झन् तपाईँलाई सम्झाएको।
म टोइलेट पछि गएको थिएँ नि।
छोड्दै भन्दैछ। के भयो? ए साट्नु? ए अघि लगेको भइहाल्थ्यो त नि। भयो भोलि लाँदा पनि सर्दिहाल्छ नि।
अनि चलाउनु चाहिँ
ए अहिले त खाँचै हो र।
एकपट्टि त छैन नि,
अनि एकपट्टि अर्कोपट्टि यता सार्दा भइहाल्छ त नि, सारेर चलाउँदा। त्यो जुन चलाउँदै गरेको यता सार्दा हुँदैन?
चाहिँ बाँच्नै कुरा मात्रै नगर न।
ए काम चलाउँछ सिकाइदिँदैछु सुड्डीलाल, यताको यता यताको यता सार्दा हुँदैन?
हुँदैन, देब्रे दाहिने हुन्छ।
देब्रे जाने हुन्छ।
कुरा भनेको ओह्रालो स्वात्तै लाग्यो, कता गएको फेरि घरमा गयो होला त छैन।
किन बिमारी छ छोरा?
खोइ के भएको, ओलेक ओलेक गर्दै हिँड्छ नि।
अँ बेला के खाने हौ? यता यता हेर्नु त।
यही कपालमा झुन्डिन्छ होला तेरो बाँदरनीहरू।
बाँदरनीहरू।
बाँदरनीहरू अरे। लु के पकाउने बेलुका?
उयो ल्याउन
बेलुका के खाने भन्दा? के खाने?
के खानु हौ, के छ र? यो पाताको धोएर चाहिँ तरी थन्काइहाल्छ हौ एकैछिनमा।
के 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 उयो ल्याउन
के ल्याउनु हौ?
थन्काइदिनु? ए मेरो टेक्नोलोजी निकालिदिन्छु ल। यहाँ हेर्नु है, तपाईँ छोरा टेक्नोलोजी खतरा छ नि। छाता कसले चलायो? ओइ ए त्यही भएर पो हल्ला गरेको। यहाँ त उत्तानो पल्टिरहेको, संसार पल्टिरहेको रहेछ नि त नि यहाँनिर। ए के भएर चाहिने बहिनी?
मलाई म जाने
ए मारे मारे कहाँ गयो त?
कुकुरको सट्टा दिन्छु फेरि म। यहाँ कुकुरलाई झोक्राएर होला।
के हो ढाड बङ्गाइ बङ्गाइ पो दिन्छ त।
दिउँ तँलाई पनि दिउँ।
नमस्ते गर्दा देमालाई नमस्ते गर्दा।
नमस्ते गर दुई हातले।
नानाले
हो भाग्य मानि हुन्।
हो
उहिले छोराछोरी खेदाए जतिकै लट्ठी बोकेर खेदाएछ त नानाले कुकुरलाई।
कहिले कसले?
आज तपाईँले
पहिला केटाकेटीलाई सिर्कुना बोकेर खेदाएको जस्तै।
खेदाए जस्तै क्या।
ए अनि कहाँ गएको छैन, गुलियो गर्नु खोजेँ तर छोडिदिएको थिएँ।
ऊ त्यहाँ रुँदैछ।
यहाँ एउटा छोरा रुँदैछ हौ।
अनि कहाँ गयो भनेर हेरेको त ऊ माथि माथि सिनो खान जाँदै रहेछ।
यसले पनि अस्ति कहाँ खायो बनाएर बनाएर कुनले फ्याँक्छ नि।
अन्त भनेको के को घरमा आएर यति हगेको जस्तो पारेर छेरेर छादेर नि उता लगाएको भैँसी तानेको दिन।
कुकुर कुकुर पाल्नुको फाइदा पनि सबै फाइदा हुन्छ है साथी।
तर हाम्रो त दबाईले जुङ्गा दिँदैन र नि त, अस्ति भर्खरै गरेको हौ। आयो बान त्यहाँ कुरुक्क बान, म आउँछु, छिटमा हान्छु म त्यसको खुट्टामा।
आइपुग्यो त। बाँदर चाहिँ किन कुट्नु हौ?
कुट्नु त पर्छ त, जान्छस् भन्दै आउँदैन, आउँछ नि, डराउँछ र आउँछ नि।
जान्छस् भन्दै कुट्नु अरे।
अनि आएको त कता छिटो छिटो त्यसलाई म कान्छी कता घुम्न गयो अरे।
ल साथीहरू, रात पनि पर्यो। Thank you so much, thanks for watching.
समाज समाज
अनि हिजोको भिडियोको अलिकति क्लिपले चाहिँ मान्छेलाई अलिकति मतलब यति अलिकति मलाई पनि लाजमर्दो बनाएको थियो सबैलाई हिजोको सानो क्लिपले। तर त्यो चाहिँ हामीले एडिट गरिसक्यौँ, काटिसक्यौँ, अहिले हटिसकेको छ साथीहरू। अनि फेरि पनि त्यसको लागि चाहिँ हामी क्षमा प्रार्थी नै छौँ। त्यो बोल्दै जाँदा कहिलेकाहीँ मिस्टेक हुँदो रहेछ नि, मैले एडिट गर्दाखेरि त्यो हतारमा कहिलेकाहीँ त्यस्तो हुन्छ।
बोल्दै होला, बोलिस् बोलिस् अहिले माफी माग्दैछ।
त्यसलाई चाहिँ हामीलाई माफी दिनु होला सबलाई भन्न चाहन्छु। भन्दै आजलाई चाहिँ bye bye, see you on next vlog.
Bye bye, tata, bye bye, tata, bye bye, okay.
Jay Nepal. Tata गरिदिनु न तिमीहरूले, टाटा।